हेलो एन्ड नमस्ते सबैजनालाई मेरो च्यानलमा। आज म चाहिँ फर्स्ट टाइम भिडियो बनाउन लागिरहेको छु। आमा आन्टी पो आइदिनु भएको। भिडियो बनाउन लागिरहेको छु, के बोल्ने बोल्ने भन्ने अप्ठ्यारै लागिरहेछ क्या, कसरी बनाउने हो भन्ने कुरा। अब हामी चाहिँ भाइसँग नहाँस न नहाँस न बाहिर जान लागेको क्या, श्रम संस्कृति पार्क भन्ने ठाउँमा। हेरौँ है के हुन्छ। श्रम तथा संस्कृति पार्क कि के हो त्यो माथिको फुस्रेको हो, त्यहाँ जान लागेको के। हजुर केही को त के छ, भिडियो बनाउनु लागि गएको। ल हामी निस्क्यौँ।
यहाँबाट लाग्यो।
हो यहाँबाट चाहिँ हाम्रो
सुरु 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 सुरु। तपाईँको काँधमा राख्दा सजिलो पो हुने रहेछ हौ। यसरी बढ्नु क्या, काँधमा राख अनि बनाऊ। भिडियो आउँदा ठुलो पो देखिँदो रहेछ त हौ धरान पनि। ठुलो रोड पो देखिन्छ त हौ भिडियोमा त।
ठुलै छ नि। अनि अब एडिटिङ पनि सिक्नुपर्ने छ, यो पहिलो भिडियो हो होइन, त्यही भएर भरे हालिदिने हो, के हुन्छ। अहिले हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अब हामी लाग्छौँ सिधा बाटो। यो दाहिनेपट्टिको भनेको धनकुटे रोड, पहाड जाने जो रोड हो, यहाँबाट पहाड छुट्छ।
यो चाहिँ जिरो पोइन्टबाट यताबाट धनकुटा जान्छ, यताबाट सिधा।
यहाँबाट हामी सिधा जान्छौँ फुस्रे। फुस्रे भनेको पहिला हाम्रो बाउबाजेले नुन बोकेको ठाउँ हो। बाउहरूले त बोकेन होला, बाजेहरूले चाहिँ बोक्यो भन्ने अब भन्नुहुन्छ बाजेहरूले। 15 दिनसम्म हिँडेर घर आइपुग्थ्यो अरे क्या हाम्रो बाजेहरू यहाँ फुस्रेबाट। धरानतिर पर्दो रहेछ फुस्रे। यो पुरानो पहिलाको बजार हो यो फुस्रे अरे भन्छन्। यहीँबाट हाम्रो बाउबाजेहरूले बाजेहरूले नुन बोकेको ठाउँ। यहाँबाट 16 दिनसम्म हिँडेर चाहिँ हाम्रो घर ल्याइ पुऱ्याउँथ्यो अरे बाजेहरूले पहिला। हामी हर्क साम्पाङको पार्क जान लागेको खासमा। पहिलोचोटि भिडियो है, अब कस्तो हुन्छ के हुन्छ, सब्सक्राइबर पनि छैन। यो चाहिँ फुस्रेको चोक हो। अब हामी लाग्छौँ भित्र। यो चाहिँ ओसो पनि श्रम संस्कृति पार्क पनि भन्छ होइन। यो एकदमै हेभेन ठाउँ हो। यहाँ अरू बेला धरानमा गर्मी हुँदा नि यहाँ शीतल हुन्छ।
मौसम यस्तो छ।
मौसम चाहिँ अलिक काली लाग्दो रहेछ। अझ न्याउली कराउनु अरे, न्याउली करायो भने त पुरै गुराठै लाग्छ हो। यस्तो परेको बेला जस्तो भयो। जति पनि मान्छे चाहिँ नघट्ने है, आइराख्ने के यहाँ ठाउँ चाहिँ। ठ्याक्कै हामी यहाँ श्रम तथा संस्कृति पार्कको गेटमा छौँ होइन।
यी भित्र यहाँभित्र पनि टिकट लाग्छ। यहाँ यो पनि हर्क साम्पाङकै पालामा बनेको पार्क हो, मेयरको पालामा बनेको पार्क हो। अनि भित्र पनि झन् राम्रो छ। आइसक्नु भयो होला आउनु त, हामी पनि आउन त पहिल्यै आइसक्यो, दुई चारचोटि आइसकेको, भिडियो बनाउनकै लागि आएको हो कि खासमा चाहिँ। परदेखि पर यो खासमा यो सर्दु खोला होला, सर्दु खोलाको यो जङ्गल, यो खोल्साको बिचमा, खोल्सा बिचमा, अनि त्यस पछाडि वारी पनि यस्तो राम्रो पार्क, अनि पारी पनि त्यस्तै छ पार्क होइन। हामी भित्र चाहिँ छिर्न लागेको हो, अहिले एकछिनमा छिरौँला। यहाँ पनि भिडियो बनायो, कस्तो हाँस उठिरहेको। ल हामी अब चाहिँ हामी अब चाहिँ छिर्नु लागेको है यताभित्र, यता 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 पर्छ। यहाँ बाहिर म आएको, भाइ हाँसेर मलाई पनि लाज लागेर होइन। खासमा चाहिँ कपाल पनि यहाँ कुखुरा चोरकै जस्तो देखिन्छ यार, भर्खरै कुखुरा चोरेर आए जस्तो के होइन। यहाँ आन्टीहरू फोटो खिचिरहनु भएको छ। अनि यो चाहिँ टिकट काट्ने ठाउँ। हामी टिकट काटेर पनि भित्र छिर्यौँ गाइज। आमा अस्तिको भन्दा पनि खतरा खतरा बनाइसकेछ क्या भिडियो, भिडियो अरे ऊ पनि दामी। यो भनेको त एउटा इतिहास हो। अब मेयरहरू त सबै फेरेर जाने हो, तैपनि एउटा इतिहास रहने हो यो। यो हर्क साम्पाङको पालाको यो सम्पूर्ण के भन्छ यसलाई, भौतिक संरचना उसले बनाएका। भाइ जाउँ भाइ, यो मेयर त फेर्दै गर्छ नि होइन, तर यस्ता संरचनाहरू त यो त बनाइसकेपछि यो कहिल्यै मेटिँदैन यो होइन। यो कस्तो राम्रो राम्रो छ क्या खासमा। यी यता यो हाम्रो बाजेहरूले नुन बोकेको, पहिला पहिलाको बाजेहरूले। यता पनि खिचिरहनु भएको छ दिदीहरू होइन, तर लाज लाग्यो यार, लाज लागिरहेछ कसम मलाई। कस्तो दामी के अब यो दुरुस्तै उतारेका। यो त इतिहास रहने हो नि पछिसम्म। यो चिज त मेटेर मेटिने कुरै भएन। ठ्याक्कै यहाँ संस्कृतिकै यो सायद निशानी होला होइन। यस्तो दामी यो मूर्तिहरू। यता जान पाउँदैन हो दाइ? ए अहिले चाहिँ यहाँ काम भइरहेको रहेछ है, माथिबाट बाटो थियो।
हाँस्नु किन हाँस्नु भएको?
कस्तो अप्ठ्यारो लाग्यो। यताबाट अहिले चाहिँ बाटो छ, निर्माणको कामहरू भइरहेको कारणले तल्लो बाटो वैकल्पिक बाटो बनाएर रहेछ।
ओ यहाँ खानेकुरा रहेछ त, खानेकुरा रहेछ त।
यो खानेकुरा भनेको यहाँ जङ्गली जनावरको लागि राखेको। हामी घरपालुवा जनावरले चाहिँ खानु हुँदैन यहाँको, सब यो जङ्गली जनावरहरूले खाने। यो केराहरू, के के लहराहरू सबै सबै सबै। हामी आइपुग्यौँ। पहिलाको मुख्य आकर्षणको बिन्दु थियो क्या यो आराधना। अहिले त योभन्दा कति बेटर बेटर बनाएर रहेछ परतिर। एकुरेमको माछा जस्तो क्या, ठुल्ठुलो माछाहरू, बल्छी थापु थापु लाग्ने खालको माछा। कोही तारे रहेछ, कोही कोही झुले माछा रहेछ, कोही कोही माले रहेछ। यहाँ कछुवा दाइको चाहिँ ढाड फिस्केछ क्या, दामी के अब।